मेरो घरमा सहयोग गरिदिनु होला।
घर बनाइदिनको लागि।
मेरो खुसी भन्दाखेरि पनि मेरो आमा बुवाको खुसी छ, खुसी हुनुहुन्छ होला सायद तपाईँहरूले सहयोग गर्नुभयो भने। धेरै पहिल्यैदेखि चाहना थियो कि एउटा घर बनाउनु भन्दा भन्दै म धेरै अब कता कता गएँ कमाउन, तर सकिनँ।
आहा,
कहिले अब बच्चै थिएँ, कहिले के भयो कहिले के भयो। त्यो रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै।
आफ्नो लागि त धेरैले सोच्छन्, तर आमा बुवाको खुसीको लागि सोच्ने त्यो छोरा महान छोरा हो। आज बिनोद भाइले त्यो प्रमाणित गरेर देखाइरहेका छन्। साँच्चै उनको बोलीमा कति धेरै सत्यता छ, कति धेरै वास्तविकता छ, कति अर्ग्यानिक छ उनको स्वर, उनको आवाज। आज तपाईँ हाम्रो मद्दतले यो एउटा परिवार जो अरूको घरमा शरण लिएर वर्षौँदेखि बसिरहेको छ, यो परिवारको उद्धार गर्न सकियो भने साँच्चै हामीलाई धर्म कमाउन कहीँ जानु पर्दैन। भगवानको कृपाले मैले भर्खरै तपाईँहरूमाझ घोषणा गरिसकेको छु, सानो एउटा घर बनाइदिने। यो सहयोगमा तपाईँहरूको साथ मलाई चाहिएको छ, तपाईँहरूको साथ मलाई चाहिएको छ, साथ दिनुहोला र हामी छिट्टै घर बनाइदिनेछौँ भाइको। यति बेला हामी फेरि बिनोद भाइको त्यही जलेको घरमा आएका छौँ। 3 वर्ष अगाडि बिनोद भाइको यहाँ घर जलेको हो र अहिलेसम्म पनि बिनोद भाइ र बिनोद भाइको आमा अनि भाइ अहिले छिमेकीकोमा शरण लिएर बसिरहेको अवस्था छ। बुवा भने रोजगारीको सिलसिलामा भारत हुनुहुन्छ, भारतमा मजदुरी गर्नुहुन्छ, सडक बनाउने त्यो गिट्टीहरू कुट्ने कामहरू गर्नुहुन्छ भनेर भाइले हामीलाई योभन्दा पहिले नै जानकारी दिनुभएको थियो। र फेरि पनि हामी भाइ जलेको यहीँ होइन त?
हजुर हजुर यहाँ
ल, यो घर यहाँ भाइको घर होइन, भाइको घर थियो।
हजुर
यो घर यहाँ जलेको अवस्थामा अब यहाँ अहिले केही पनि छैन।
केही पनि छैन। यहाँदेखि उता भान्सा गर्ने ठाउँ थियो, यहाँदेखि बाख्राहरू अनि कहिले पहिला बान्थ्यौँ, अनि त्यसपछि सुत्ने पनि यहीँ अर्को माथि थियो।
अनि सुत्ने कहाँ सुत्यो? ए माथिल्लो तला थियो, माथिल्लो।
हजुर तल थियो, यस्तो थियो तल पनि सुत्न गाह्रो हुन्थ्यो। अनि त्यस्तो भएपछि त्यही पनि बस्ने थियो, त्यहाँदेखि भेटेको आगोले। अनि माथि
अब यहाँ हेर्नुहोस् त, जङ्गलको बिच, यो जङ्गलको बिचमा छ हेर्नुहोस् यो घर, जङ्गलको बिचमा वरिपरि यसरी जङ्गलै जङ्गल छ होइन, थाकलका बोटहरू छन्, अहिले त थाकल फल्या पनि छ होइन, वरिपरि जङ्गल छ। यो जङ्गलमा, यो जङ्गलको बिचमा यो घर थियो। जङ्गलमा लागेको डढेलो घरमा पसेर सारा घर नै नष्ट भइसकेको अवस्था छ, अहिले केही पनि छैन। अहिले अब तिमीहरूको होइन जुन अब घर जल्यो होइन, बस्ने ठाउँ पनि छैन, सम्पत्तिको नाममा के छ अहिले?
हजुर
सम्पत्ति के छ, कति छ सम्पत्ति अथवा केही छ कि?
सम्पत्ति केही छैन, सम्पत्ति त आजकल यो।
यो अगाडिको यो भागहरू चाहिँ तिमीहरूकै हो यो?
हजुर यो पहिला यस्तो थियो, यो घर जल्दाखेरि बुवा आमा कोही थिएन, हाम्रो म र भाइ अनि हाम्रो जेठी भाउजू हुनुहुन्थ्यो। अनि म पारी उता घुम्न गएको थिएँ, अनि भाउजूले मलाई उता हाम्रो ठुलो मम्मीकोमा फोन गर्नुभएछ, हाम्रो बाबुलाई छिटो घर पठाइदिनु, हाम्रो घरमा त आगो आइसक्यो भन्नुभयो। अनि मैले दुई चारवटा साथीहरूलाई खेरेर लिएर ऊ त्यहाँसम्म पुगेँ मार्नको लागि। अनि त्यो बेसी पोल्यो, कपाल सपाल जल्यो, अनि फेरि फर्केर आएर त्यहाँदेखि पनि पुरै घेरिसकेको थियो। अनि त्यहाँ पुगेँ मारेर, त्यहाँ पनि सकिएन। अनि त्यसपछि फेरि यहीँ पनि आयो, अनि त्यसपछि त्यहाँ पनि मार्न सकिएन। अनि त्यो उकालोमा यस्तोमा लाग्दाखेरि ठुलो लाग्यो। अनि त्यहाँ बसेर हेरिरहेको थिएँ म, भेट्छ कि भेट्दैन डर। एउटा साथीले देखिहालेछ माथि लागेको, पत्ताएको।
ए भ्याट्टै भेटिहाल्यो त्यहाँदेखि एकैचोटि यहाँ हावाले ल्यायो।
हजुर त्यहाँदेखि भेटिदिइहाल्यो। हजुर हजुर हावाले ल्यायो। अनि म
ए यो अहिले पनि हावा लागिरहेको छ यस्तो होइन?
हजुर अनि त्यसपछि म त्यहाँबाट जर्किन लिएर डुगुरेर घरको छानामा चढेर पानी हाल्लाको, आस्न पराल थियो गोरुलाई दिने, परालमा लागेछ र वहीँ गएर मलाई पनि जलाउला जस्तो गरेर म हाम फालेर यहीँ थियो, म फङ्लङ्गै पल्टेको।
जस्तो अब फेरि पनि यहाँ घर बनाइदियो भने हामीले होइन, फेरि आगो आउने होला नि त, वरिपरि त जङ्गलै जङ्गल छ भाइ, आइरहन्छ, बचाउनु पर्छ।
हजुर हजुर आगो त हर साल आइरहन्छ, यसपालि हजुर यो हजुर बचाउनै पर्छ।
पहिला खरको छाना थियो, ए खरको छानो भएर टिप्यो होइन, टिनको छानो भए त टिप्दैन थियो होला।
हजुर खरको छाना थियो। हजुर टिप्यो, टिप्दैन थियो।
ए ए ए ठिक छ। अब चाहिँ भाइको यो अवस्था छ दर्शकवृन्द। 3 वर्ष अगाडि यहाँ एउटा घर थियो, एउटा परिवारको सपना, परिवारको एउटा जिउने आधार एउटा थियो यहाँनिर एउटा घर। तर यो घर जङ्गलमा लागेको आगो घरमा पसिसकेपछि, घर जलेर खरानी भइसकेपछि 3 वर्षदेखि नै उनीहरू छिमेकीको घरमा शरण लिएर बसिरहेको अवस्था छ र अहिलेसम्म यो परिवारले घर बनाउन सकेको छैन। भाइले निकै नै मिठो गीत गाउनुहुन्छ, आफ्नो स्वरले दर्शकहरूको मन जित्न भाइ सफल भइसक्नु भएको छ। अब दर्शकहरूले चाहनुभयो भने, इच्छा राख्नुभयो भने भाइको यहाँ एउटा सानो घर बनाउन सकियो भने, 2 कोठाको अथवा एकै कोठाको भए पनि एउटा टिन लगाएको सानो घर बनाउन सकियो भने सायद त्यो जति धर्म अरू केही हुँदैन होला। दर्शकवृन्द, म एकदमै खुसी हुने थिएँ, दर्शकहरू एकदमै खुसी हुनुहुन्थ्यो होला। धेरै पनि होइन, लगभग 2-3 लाख, 3-4 लाखमै हामीले एउटा सानो घर बनाइदिन सक्यो भने साँच्चीकै यो परिवार कति खुसी हुन्थ्यो होला। अहिलेसम्म अरूको घरमा शरण लिएर बसिरहेको यो परिवारलाई आफ्नै घर एउटा सानो बनाइदिन सकियो भने साँच्चै कति यो मुहारमा कति खुसी छाउँथ्यो होला, होइन?
हजुर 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 धेरै।
खुसी हुन्थ्यो? यहाँ घर हामीले बनाइदियो भने खुसी हुन्छौ?
हजुर धेरै।
हो?
हजुर म धेरै खुसी हुन्थेँ भन्दा मेरो बुवा आमा खुसी हुनुहुन्थ्यो होला मभन्दा पनि भन्ने जस्तो लाग्छ मलाई।
हो?
हजुर बुवा आमाको लागि पनि एउटा घर बनाउने जरुर छ भन्ने लाग्छ मलाई।
ए, तिमी छोरा भएको हिसाबले बुवा आमाको लागि एउटा घर बनाइदिने इच्छा छ?
हजुर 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 बुवा आमाकै
हो? कमाएर घर बनाइदिन थाल्यो भने त धेरै वर्ष लाग्ला नि भाइ। अब तिमीले त धेरै पढाए पनि छैनौ। कति कक्षा पढाएको छौ अरे?
5 कक्षा पास।
5 कक्षा पास भएको छौ नि।
हजुर
अनि अब त्यही त, अब तिम्रो स्वर दर्शकहरूले त रुचाउनु भएको छ होइन?
हजुर
अब दर्शकहरूले चाहनुभयो भने, कतैबाट सहयोग मिल्यो भने भाइको लागि एउटा सानो घर बनाइदिन मन छ दर्शकवृन्द। म दुई हात जोडेर दर्शकहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। अब एउटा पुण्यको काम फेरि एउटा गर्न मन छ भाइको लागि, भाइको परिवारका लागि यहाँ एउटा सानो घर बनाइदिन मन छ। टिन लगाएको सानो एउटा घर, धेरै पनि लाग्दैन होला, 3-4 लाखमै हामीले घर निर्माण गर्न सक्छौँ होला। त आँट म पुऱ्याउँछु भन्छन् भगवान्ले पनि, हामी आँटेका छौँ, अब पुर्याउने जिम्मा भगवान् रूपी दर्शकहरूलाई छाडेका छौँ। ल अब यहाँ चाहिँ यहाँ हेर्नु त अझै पनि देखिन्छ है जलेको यो यहाँ हेर त, यहाँ नजिक ल्याएर खिच त भाइ, यहाँ अलि नजिक।
हजुर हजुर यहाँ भाँडाहरू कति धेरै पुरियो।
ए ल यो चाहिँ यहाँ जलेको अझै पनि देखिन्छ यी ठुटाहरू होइन, यी ठुटा ठाँटीहरू अझै पनि छन्, यहाँ खरानी छ अझै पनि होइन। ए ल यहाँ त भित्र त जग होला नि भाइ, ढुङ्गा सुङ्गा छ अलिअलि, जगालेको ढुङ्गा
हजुर म सानै थिएँ घर बनाउँदाखेरि, छ कि छैन थाहै छैन।
छ कि छैन थाहै छैन है। होला अलिअलि जगको ढुङ्गा होला, किनभने यहाँनिर यहाँ अलिअलि ढुङ्गा देखिया छ।
हजुर
यो ढुङ्गा देखियो भने यो काम लाग्छ के, यसलाई निकाल्न सक्यो भने होइन सर, यो यहाँको यसको जग निकाल्न सक्यो भने ढुङ्गाहरू काम लाग्छ, ढुङ्गा किन्न पर्दैन।
हजुर
अनि ढुङ्गा किन्न परेन भने त सस्तो पनि हुन्छ के घर बनाउनुको लागि, एकदमै सस्तो हुन्छ। अनि भाइ अब यो खास यो के हो, यो
हजुर यो पनि अब बाख्रा चलाउने, बाख्रा बाँध्ने गोठ भनेर बनाएको हो।
माथि त माटो राखेको छौ त, अनि माटो छाएको?
तिरपाल माटो छ अनि माटोमाथि तिरपाल अनि तिरपालमाथि फेरि माटो नै।
ए यहाँ बस्न त मिल्दैन होला है। ए भित्र त ध्वस्तै भइसकेको रहेछ त नि, यहीँ पनि यस्तो भइसकेको रहेछ।
हजुर यो भत्की बुवाले बनाउनु भएको।
होइन यो त माटो राखेको त माटो त सस्तै छ नि, जति पनि छ नि, पैसै लागेर नि खर्च हुन्छ भनेर माटो यसरी राखेर यो बनाउनु भएको रहेछ, टहरो बाख्रा बाँध्नको लागि भनेर यो गर्नुभएको रहेछ। ठिक छ, यहीँ एउटा घर, एउटा राम्रो घर बनाइदिन सक्यो भने एकदमै खुसी हुन्छ। अब यिनी यहाँ अलिअलि काठ रहेछन्, अब यो सब गलिसकेको छ यो काठहरू, यो कामै लाग्दैन नत्र
हजुर यो बुवाले बोक्नु भएको यो गोठ बनाउनको लागि फेरि।
हो।
हजुर गोरु अर्का गोरु पनि उतै अरूकै गोठमा छ, त्यही भएर।
हो।
हजुर
दर्शकवृन्द, यो भिडियोको स्क्रिनमा हाम्रै टिमको साथीको सम्पर्क नम्बर छ। तपाईँहरूले फोन गरेर डाइरेक्ट मलाई पनि फोन गर्न सक्नुहुन्छ। फोन गरेर सहयोगको लागि के कति सक्नुहुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु। परिवारका लागि एउटा सानो घर बनाउन सकियो भने साँच्चै नै हामीलाई धेरै धर्म मिल्छ होला भन्ने हामीले महसुस गरेका छौँ। ल तपाईँहरूले हामीलाई फोन गर्नुहोला र भाइलाई जे जति सहयोग गर्न चाहनुहुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु। भाइ एउटा मिठो गीत सुन्न मन लाग्यो मलाई, एउटा मिठो गीत सुनौँ है।
हजुर हुन्छ हुन्छ।
ल।
रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। यति नै। कस्तो लाग्यो?
राम्रो लाग्यो, तिमी जस्तै राम्रो। म चुप्प लागेँ क्या बिचरा, कस्तो लाग्यो? एकदमै राम्रो लाग्यो बाबु है।
हजुर हजुर हजुर
अब तिम्रो घर नयाँ बनाइदिने हो है, हामीले सबै मिलेर दर्शकहरू, हामी सबै मिलेर दर्शकहरूलाई के भन्न चाहन्छु भन त।
हजुर।
ल,
धेरै धेरै धन्यवाद। यो सहयोग गर्नुहोला भन्न चाहन्छु। अनि अब मेरो घरमा सहयोग गरिदिनु होला।
के सहयोग गर्ने घर बनाइदिनको लागि?
मेरो खुसी भन्दाखेरि पनि मेरो आमा बुवाको खुसी छ, खुसी हुनुहुन्छ होला सायद तपाईँहरूले सहयोग गर्नुभयो भने। धेरै पहिल्यैदेखि चाहना थियो कि एउटा घर बनाउनु भन्दा भन्दै म धेरै अब कता कता गएँ कमाउन, तर सकिनँ।
आहा,
कहिले अब बच्चै थिएँ, कहिले के भयो कहिले के भयो, त्यो कसैले ठग्यो होला कसैले के भयो होला, त्यही भएर कमाउन सकिएन।
साँच्चै आफ्नो लागि त धेरैले सोच्छन्, तर आमा बुवाको खुसीको लागि सोच्ने त्यो छोरा महान छोरा हो। आज बिनोद भाइले त्यो प्रमाणित गरेर देखाइरहेका छन्। साँच्चै उनको बोलीमा कति धेरै सत्यता छ, कति धेरै वास्तविकता छ, कति अर्ग्यानिक छ उनको स्वर, उनको आवाज। आज तपाईँ हाम्रो मद्दतले यो एउटा परिवार जो अरूको घरमा शरण लिएर वर्षौँदेखि बसिरहेको छ, यो परिवारको उद्धार गर्न सकियो भने साँच्चै हामीलाई धर्म कमाउन कहीँ जानु पर्दैन। भगवान्को कृपाले मैले भर्खरै तपाईँहरूमाझ घोषणा गरिसकेको छु, सानो एउटा घर बनाइदिने। यो सहयोगमा तपाईँहरूको साथ मलाई चाहिएको छ, तपाईँहरूको साथ मलाई चाहिएको छ, साथ दिनुहोला र हामी छिट्टै घर बनाइदिनेछौँ भाइको है।
हुन्छ
पहिला गायक बन्नको लागि काठमाडौँ जाने अनि आएर गिट्टी बाल्लो ढुङ्गा सबै बोकेर घर बनाउनुपर्छ, हुन्छ?
हुन्छ हुन्छ।
ल है, ल ल मेरो भाइ, ल यहाँ अब बोल्दै गर्दाखेरि यतातिर फेरि यहाँ थाकल छ।
ल ल।
अब हामीले त थाकल भन्छ, ओहो पाक्यो पनि रहेछ यहाँ त।
पाकेको पनि छ।
ल यहाँ देखाइदियो, यहाँ हेर हेर, यहाँ यस्तो टिपेर खानुपर्छ यी। आहा कालै छ। ल थाकलको सिजन छ, मजाले अब थाकल खान पाइन्छ यहाँ आएपछि त। आहा बिनोद भाइ, ल तिमीले पनि खाऊ।
हजुर।
अब क्यामेरा खिच्ने साथीहरूलाई नदिकन खाने भने त मेरो पेट साँझसम्ममा दुखेर पखाला लाग्छ, मलाई थाहा छ होइन। यता तिमी खिच्दियो, यहाँ खिच्दियो, यहाँ दिएको छु है, यता पनि दिएको छु। हुन त अन्त पखाला लाग्छ मलाई, उनीहरूले त्यस्तो आशीर्वाद दिन्छन्। लौ सनम, हात देखाऊ।
अस्तिको बेलौटीमा के कमाउने?
होइन, बेलौटीमा।